नेपाल भ्रमणमा रहनुभएका चिनियाँ विदेश मन्त्री वाङ यीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। चिनियाँ विदेश मन्त्री वाङले नेपाल भ्रमणको अन्तिम दिन मंगलबार बिहान कांग्रेस सभापति देउवा र सत्तारूढ नेकपाका अध्यक्ष दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। काठमाडौँको नक्साल स्थित होटल म्यारियोटमा भएको भेटवार्तामा दुवै पार्टीका नेताहरूसँग विदेश मन्त्री वाङले द्विपक्षीय हित र दुई पार्टी बीचको सम्बन्धका विषयमा छलफल गर्नुभएको थियो। पहिलो भेट प्रमुख प्रतिपक्षका नेता देउवा सहितका कांग्रेस प्रतिनिधि मण्डलसँग गर्नुभएका उहाँले त्यसपछि सत्तारूढ नेकपाका अध्यक्ष दाहालसँग भेटवार्ता गर्नुभएको थियो। चिनियाँ विदेश मन्त्री वाङसँगको भेटवार्ता उत्साहवर्धक रहेको सत्तारूढ नेकपाका अध्यक्ष दाहालले प्रतिक्रिया दिनुभयो। उहाँले चिनियाँ विदेश मन्त्रीसँगको सो भेटपछि दुई देशबीचको सम्बन्ध थप सुदृढ हुने, नेपालको आर्थिक विकासमा चिनियाँ लगानी थप हुने तथा दुई पार्टी बीचको सम्बन्धमा पनि नयाँ आयाम थपिने विश्वास व्यक्त गर्नुभयो।
दुईटा सरकारको बीचमा गरिने सहकार्य र सहयोगको क्षेत्रलाई विस्तार गर्ने बारेमा कुरा भयो। साथसाथै राष्ट्रपतिको नेपाल भ्रमणको विषयमा पनि हामीले चर्चा गर्यौं र यी सबै विषयमा मन्त्रीज्यूको असाध्यै सकारात्मक, निकै नै उत्साहवर्धक विचार मैले पाएँ। मलाई विश्वास छ आउने दिनमा नेपाल चीन सम्बन्ध पनि अझ सुदृढ भएर जानेछ र आर्थिक क्षेत्रमा सहयोग पनि मात्रात्मक मात्रै होइन, गुणात्मक ढङ्गले अगाडि बढ्नेछ र त्यसले नेपालको आर्थिक विकासको प्रयासमा ठुलो मद्दत पुग्ने विश्वास मैले लिएँ र साथसाथै दुईटा पार्टीको सम्बन्धलाई पनि अझ विस्तारित गर्ने, अझ सुदृढ गर्ने विषयमा पनि नयाँ आयाम थपिन्छ भन्ने विश्वास मलाई भएको छ।
चिनियाँ विदेश मन्त्री वाङसँगको भेटवार्तामा पूर्व प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति देउवा र नेकपाका अध्यक्ष दाहालले चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणबारे पनि चासो व्यक्त गर्नुभएको थियो। आइतबार साँझ नेपालको 3 दिने औपचारिक भ्रमणका लागि आउनुभएका चिनियाँ विदेश मन्त्री वाङले सोमबार राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली शिष्टाचार भेटवार्ता गर्नुभएको थियो भने समकक्षी प्रदीप ग्यावली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलसँग द्विपक्षीय हितका विविध विषयमा छलफल गर्नुभएको थियो। चिनियाँ विदेश मन्त्री वाङ मंगलबार आजै अपराह्न स्वदेश फर्कनुहुनेछ।